So hello guys, welcome to my new video. So आजको ब्लग चाहिँ हामी तिनजना एउटै फ्रेममा आयौँ है। मेरो वाइफ एन्ड मम्मी। मम्मी चाहिँ खाना खाइरहनु भएको अनि माई बाबुले चाहिँ के गरिरहनु भएको, मेवा काटिरहनु भएको।
नास्ता बनाइदिने भनेर।
यो चाहिँ हाम्रो नास्तालाई हो के, 1-2 बजेतिर खाने भनेर बजारमा के भोक लाग्छ नि त। सो बाहिरको केही पनि नखाने, घरबाट लग्ने खानेकुराहरू होइन, अनि त्यसपछि त्यहीँ खाने के, बाहिरको नखाने। बाहिरको खाएपछि शरीर एकदमै नराम्रो भइसकेको छ। यो चाहिँ हिजोको, हामी हिजो लगेको यो पुरी होइन, एउटा बजे रहेछ क्या, एउटै खानै सकिएन। पुरी त बासी हुन्न, त्यही भएर खाएको। खाने भए आउनुहोस् गाइज, हाम्रो घरमा बहुत धेरै मेवा छ, अर्ग्यानिक, एकदम नेचुरल। क्या बोल्ना था, बोल।
अचार हाल्ने कस्तो हुन्छ होला यो?
अचार।
मिठो हुन्छ होला?
मिठो हुन्छ, मैले खाएको छु यसको अचार।
हजुर।
हो, मलाई राम्रो लाग्छ। मलाई राम्रो लाग्छ भने दुनियाँलाई राम्रो लाग्छ।
तपाईँलाई राम्रो लाग्छ, अटोमेटिक संसारलाई राम्रो लाग्छ होला जस्तो लाग्छ मलाई।
कहाँ कहाँ अहिले नै बा।
दिनभरि सुत्दासम्म सुतेर अहिले चाहिँ म बहिनीहरूलाई लिएर बजार जान लाग्छु। कान्छी मायाले सिलाइ सिक्न लाग्छिन्, यिनलाई कपडा ल्याइदिन जाने हो। हाम्रो अटो चालक हुनुहुन्छ मेरो देवर। ल हामी बजार खेलेर पनि आइसक्यौँ, कति चाँडै आइसक्यौँ। भिडियो बनाउँछ भनेर त्यो भागेको कि मम्मीले सर्वट पानी बनाइदिइराख्नु भएको छ। त्यो भिडियो बनाउँछ भनेर भागेको थिएँ, झन् पहिला मैले त्यसको बनाइदिएँ, मलाई थाहा थियो त उठ्छ भनेर। हामी जाने बेला तिनजना भएर गएको थियौँ, आउने बेला चारजना भएर आयौँ। दिदीलाई बाटोमा भेटाएर ल्यायौँ। ल बेबी चाहिँ बजारबाट आइसक्नुभयो। सर्ट त्यत्रो हेर नि, त्यो सास नफेरिकन त्यत्रो पानी खाएर एकदम प्यास लागेको थियो अरे कि, त्यही भएर त पानी खाएको अरे। खुब प्यास लाग्थ्यो।
फेरि बनाउन आएन मान्छे।
आएन।
मान्छे झुट बोल्छ यार।
के भन्थ्यो र, आउँछु भन्थ्यो। भयो के भयो, कति धेरै पानी खाएको, अहिले भातै खाइन्न। सामान उठाएर राख्नु क्या केटाहरूले, केटाहरूले सामान उठाएर राख्नु। तिन भाइले यत्र बुढाहरू बोक्छन्, कम बोलिया छन् मेरो देवरहरू। तरकारी पाक्यो तपाईँहरूको? के भात खानु ला हो?
आप खाना हो।
कोसँग बोल्नु आएको मम्मी? सानीमा।
ए।
खै पानी आए त राम्रै हुन्थ्यो क्यारे, पानी चाहिँ आएन। आज पेट भरेको भरेन?
भरेन।
भरेन हो र? त्यो फ्रुटले पनि पेट भर्छ त अनि? त्यो पेटलाई शान्ति राख्ने मात्रै हो, त्यो पेट भर्ने टन्न भात खास्तो त कहाँ हुन्छ त फ्रुट खाएर, हो कि नै? आज नास्तामा मैले चाहिँ उ राखिदिएको थिएँ कि मेवा र खिरा काँक्रा काटेर राखिदिएको थिएँ। अन्त उहाँलाई पेट भर्ने एकदम भात रोटी खाने जस्तो नास्ता चाहियो कि सधैँ रोटी लगेर गएको नि त। अनि आज चाहिँ मैले त्यो राखिदिएको थिएँ। अनि त्यही भएर उहाँको चाहिँ पेट भर्दैन अरे के। पेट पनि सानो भए पो हुन्छ त अनि, यत्रो छ, यत्रो ठुलो छ पेट, अनि कहाँबाट भरिन्छ त?
भयो भयो। सो फाइनली गाइज, म बजारदेखि आएर अब डिनर चाहिँ स्टार्ट गरिसकेको छु मैले। अनि बाबुले पनि यहाँ पक्का र भात खाने अरे।
यो मैले चाहिँ पहिला खान्न थिएँ, पछि हाम्रो मम्मीले खानुहुन्छ नि त, त्यही भएर मलाई कस्तो खाम खाम लाग्ने कहिले काहीँ।
मलाई चाहिँ भातसँग मतलब मन पर्दैन, मलाई अमिलो गुलियो मन पर्दैन क्या। फाइनली गाइज, हाम्रो खानापिना भइसकेको छ। सो भ्लग आजको कस्तो लाग्यो तपाईँहरूलाई होइन? सो भ्लग चाहिँ मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भ्लग हामी यहीँ अन्त्य गर्छौँ र हजुरले अर्को भिडियोलाई भोलि वेट गर्नुहोला है त।
Good night.
Good night सबैजनालाई, बाई।